Guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म नि एकदम सन्चै आरामै छु। आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म घरमै छु। बाइक पास पनि ओभर भइसक्यो मेरो। आज चाहिँ जे होस् शीतल शीतलै छ, त्यस्तो गर्मी पनि छैन वेदर। तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ मेरो घरबाट भ्यू हो। यो पिल्लरको बुट्टा चाहिँ क्या राम्रो छ कि गाइज। यहाँ चाहिँ मकैहरू लाउनु भएको छ, मकैहरू पनि अलग्गै उम्रिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ घरभित्र जानु पर्यो। आज चाहिँ सिस्नो बनाएको थियो, मम्मी चाहिँ सिस्नो खाँदै हुनुहुन्छ।
पहाडको जस्तो मिठो हुँदो रहेछ।
यस्तै मकै छ यहाँ चाहिँ। यता चाहिँ आन्टीहरू हुनुहुन्छ, यता चाहिँ मम्मी हुनुहुन्छ। चाहिँ घाम लागिरहेछ।
त्यो हाम्रो फिल्मको सुटिङ त्यही आउँछ।
यहाँ चाहिँ करेलाको बुट क्या झ्याङ्गे छ, चाहिँ यिनीहरू।
यो घरको त्यो लक्ष्मीहरू छ नि टिकटकमा फोटो खिचेर
यस्तै हो गाइस। यता चाहिँ मकै बारी छ, मकै बारी टन्न मकै बारी हो, सबै हाम्रो मकै बारी हो। यता चाहिँ खुर्सानीहरू कागती छ। के हेर्नुभएको मम्मी?
त्यत्तिकै बसिरह
यो चाहिँ सानो घर हो, यो चाहिँ भाडामा छ, पनि हाम्रै घर हो।
रोप्दै चल्छ क्या बेक हानेर पिन्न भन्नुभयो।
के छ तिम्रो हालखबर? के अरे नाम? असल। असलको हालखबर के छ? मेरो भ्लगमा स्वागत छ है तपाईँहरूलाई। आज चाहिँ मकै गोडमेल गर्नुभएछ ड्यालले, कस्तो देखियो त्यही भएर।
राम्रो देखेन।
यस्तै छ। म चाहिँ पानी खानु पर्यो गाइज, पानी खानु पर्यो। हामी चाहिँ गाइज फुटबल खेल्दैछौँ। यहाँ चाहिँ हाम्रो असल भाइ छ फुटबल खेलिरहेको। यहाँ हेर त असल, यहाँ चाहिँ असल भाइ फुटबल खेलिरहेछ। म पनि एकछिन फुटबल खेल्नु पर्यो। यहाँ चाहिँ अम्बाको रुख छ। यो चाहिँ हाम्रो घर अगाडिको बाटो भइहाल्यो। अनि त्यहाँबाट चाहिँ अर्को भाइ पनि आइरह। आजको मौसम चाहिँ एकदम राम्रो छ। असल भाइले फुटबल त्यहाँ फुटबल ल्याउन अनि टुक्क टुक्कै खेलौँ। आऊ, फुटबलमा बस्ने होइन कि खेल्ने हो। हाम्रो भाइ आइरहेछ, हाई भनिदेऊ। हाई।
अहिले भित्र पसाउला के, हाई भनिदेऊ। असल भाइ हो यो भाइ चाहिँ, एकदम गुड ह, हाम्रै घरमा बस्छ। एउटा स्टन्ट गरिदेऊ नि त, नाच्देऊ नि त, बेलुका युट्युबमा आउँछ कि यो भिडियो तिम्रो। हो बिस्तारी हान के। ल यहाँबाट फुटबल खेलेको देखिन्छ नि त। ल
सबैजना हेर्नुहोस्।
घाम चाहिँ चर्किलागेको रहेछ गाइस। यता चाहिँ क्रिकेट खेलिरहेछौँ केटाहरूले। यहाँ नजिकै छ खानपानी ट्याङ्की नजिकै हाम्रो घर चाहिँ। यो घर चाहिँ एकदम युनिक छ नेवारहरूको। यताबाट जाऊँ, यताबाट देखाइसक्यो। यो घर राम्रो छ है। हामी चाहिँ क्यान्सर जाँदैछौँ गाइस। हामी क्यान्सर पुग्न चाहिँ 10-15 मिनटमा पुगिन्छ। त्यहाँ पुगेर आँप लिचीको बगैँचाहरू फर्कलो त्यहीँ छ, त्यहीँ गएर टिपिन्छ आकाश है। यो घर राम्रो छ है।
राम्रो छ, एकदम राम्रो छ, ब्युटिफुल।
हामी चाहिँ क्यान्सर जाँदैछौँ गाइस। हामी क्यान्सर पुग्न चाहिँ 10-15 मिनटमा पुगिन्छ। त्यहाँ पुगेर आँप लिचीको बगैँचाहरू फर्कलो त्यहीँ छ, त्यहीँ गएर टिपिन्छ आकाश है।
Sunday silence sitting on my shoes.
हामी चाहिँ क्यान्सर आइसकेको छौँ गाइस। क्यान्सर 2 नम्बर गेट तपाईँहरूले देख्न सक्नुहुन्छ।
Concrete, empty avenue.
यहाँ चाहिँ हाम्रो असल भाइ छ, मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ।
Echo from my footsteps, steady, slow.
यहाँबाट राम्रो भ्यू देखिन्छ,
Coffee cooling in my hand below.
तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको भ्लग एकदम लिट हुनेवाला छ।
Street signs blinking like they know my mood.
यो चाहिँ क्यान्सरको भ्यू भयो।
Midnight air and I breathe it deep.
यता चाहिँ हामी पुगिसकेका छौँ ग्राउन्डमा।
Pavement lines like secrets I keep.
यहाँ चाहिँ यस्तो छ ग्राउन्डमा, केटाहरूले खेलिरहेको छ फुटबल।
These streets know all my secrets. Sidewalks listening as I speak.
चाहिँ हाम्रो असल भाइ हिँडिरहेको छ।
Quiet keeps what I can't keep. These streets know all my secrets.
माछाहरू आज चाहिँ आँप यसो चाख्न पर्यो भनेर आएको क्यान्सरमा। आँपहरू चाहिँ एकदमै चाख्न पाइन्छ जस्तो छ।
Light skips puddles right beneath my feet.
आँपको रुख देख्न सक्नुहुन्छ गाइज। आँप चाहिँ एकदम फलेको छ यो ठाउँमा।
Soft hum trailing behind each beat.
यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइज, यताबाट 1 नम्बर गेट जान्छ। यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेको क्या रातो। यहाँबाट चाहिँ 1 नम्बर गेट जान्छ। यहाँ चाहिँ अर्को खानपानी ट्याङ्की छ। हामी चाहिँ यहाँबाट सिधै गएर लेफ्ट लिन्छौँ। असल भाइ हिँडिरहेको छ।
आज कस्तो गर्मी गर्मी भयो हिँड्न थालेपछि त।
आँप खान मन लाग्यो।
आज आँप खाने भनेर आएको क्यान्सरमा आँप खान पाइन्छ कि नै गाइज हेर म त तल मान्छे बसेर हिँड्छ भने चाहिँ आँप झारेरै खानुपर्छ, नत्र भने चाहिँ गाली गर्छ गाइज। यस्तै छ। त्यहाँ चाहिँ बुढाबुढीहरू खेलिरहेको रहेछ। हाम्रो नेपालको कानुन दैवले जानुन् भने जस्तो साला केपी ओलीले केही पनि गर्दैन जस्तो छ। चोरै चोरहरू भएपछि के लाग्यो। यहाँ चाहिँ यस्तो सिधा ओह्रालो छ गाइस, सिधै ओह्रालो हो। यहाँबाट सिधै जाने हो हामी चाहिँ।
खोला पोखिन्छ भने नि आएर सिधै भयो।
यहाँ चाहिँ एउटा नहर पनि छ गाइस, म हजुरहरूलाई देखाउँछु। Stay tune in the video.
अरू बच्चाहरू मरेछ भने नि
बच्चाहरू मरे छैन।
हो, मरेछ जम्मा दुईजना हो।
नहरमा खेलेर अस्ति नै त मरे।
ऊ म पछि ऊ म त्यसमा त पानी छ रहेछ है, तर नै पानी खानु पानी किनभने त फोहोर पानी छ नि, फोहोर पानी है।
यहाँ चाहिँ न्युरोहरू पनि पाइन्छ गाइस। जङ्गल छ, एकदम ठुलो बगैँचा छ।
बाँदरको लट्ठी पाउँछ, बाँदरको लट्ठी है।
असल भाइ चाहिँ कुद्दै गएको छ। यहाँ चाहिँ नहर देख्न सक्नुहुन्छ गाइस, एकदम ठुलो नहर छ है। यहाँ चाहिँ मान्छेहरू पनि मरेको छ नहर कट्नु नसकेर। ठुलो नहर छ यहाँ चाहिँ। के गरेको त्यस्तो गर्ने होइन,
होइन फोहोर फालेको
अहिले झर्ला र अनि आपद होला।
खोइ
यहाँ चाहिँ लिची नै लिचीको बगैँचा छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। लिचीको बगैँचा हो, शीतलो छ। त्यहाँ चाहिँ मान्छेहरू रहेछ गाइस। लिचीको बगैँचा देख्न सक्नुहुन्छ।
खोइ मम्मीहरू आएन,
आउँदै हुनुहुन्छ, पछाडि हुनुहुन्छ,
छैन।
आउँदै हुनुहुन्छ।
लक्कीले कस्तो
तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ लिचीको बोटै बोट छ। यहाँ चाहिँ टिकटक बनाइरहेको छ। हामी चाहिँ गाइस कर्कलो टिप्ने ठाउँमा आएको छौँ। यस्तो छ भ्यू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कर्कलो टिप्ने ग्राउन्ड हो। यहाँ चाहिँ असल भाइ छ। एउटा गीत गाइदेऊ त, दुर्गेश थापाको गाउँ न। दुर्गे
आज भोलि आज भोलि बचिरहेको छ खर्च भएर जान्छ उडाउँदै गाडी उडाउँदै धुलो उडाउँदै यस्तो छ पारा हेर्दै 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 भयो।
ल ठिक छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ फर्किसक्यौँ क्यान्सरबाट। अहिले लिची बगैँचामा छौँ। मम्मीहरू पछाडि हुनुहुन्छ, मम्मी आन्टी कहाँ गएको?
हो त्यो रुखमा हो हामी जाने ल, हामी त्यो रुखमा बस्ने।
भाइ चाहिँ त्यहाँ गएको छ। मैले चाहिँ देख्न सक्नुहुन्छ यसरी भिडियो क्याप्चर गरेको छु। मम्मीहरू त्यहाँ रुखमा चढ्नु भएको छ, यता आन्टी, यता मम्मी, यता भाइ, असल भाइ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हाई भनिदिनु त
हाई गाइज, हामी त गर्मी भएर आएको यहाँ लिची झाडीमा कति शीतल आनन्द।
आन्टी नि हाई भनिदिनु।
मलाई चाहिँ रुगा खोकी लागिरह।
ल ठिक छ। ल आजको लागि भ्लग यस्तै छ। भोलि नयाँ भ्लग आउँदैछ। के छ मेरो भाइ? Stay tune for the video है त गाइज। अहिले घर पुगेपछि नयाँ क्लिप आउँछ। Stay tune for the video. हामी चाहिँ माछापुच्छ्रे चोक आइसकेको छौँ गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो डन्डीहरू हालेर यहाँ चाहिँ एकदम दामी बनाए। यहाँ चाहिँ लिची फलेको रहेछ गाइज एउटा टिप्ली। तपाईँहरू देख्न सक्नुहुन्छ आजको माछापुच्छ्रे चोकको भ्यू। फाइनली गाइज म चाहिँ घर पुगिसकेको छु। आजको लागि भ्लग यति नै। भोलि नयाँ भ्लग डेली भ्लगको साथ उपस्थित हुनेछु।
अब टिभीमा
Please don't forget to like and subscribe my YouTube channel Manish Thapa.
photo
के भने?
टिभीमा फोटो हेरौँ न।
ल ल, thank you for watching. आजको लागि भ्लग यति नै।